सम्पूर्णमा नमस्ते। आजको यात्रा हाम्रो रहनेछ साबिक झार्लाङ गाविस अर्थात् हालको खनियावास गाउँपालिका स्थित यो तातोपानी कुण्डमा। तातोपानी कुण्डमा यहाँहरू सबैलाई स्वागत छ। आजको दृश्य परिदृश्य तातोपानीको यहाँहरूमा हामी अवश्य पनि देखाउनेछौँ। यहाँहरू हामीसँग जोडिरहनुहोला।
हामी यतिखेर तातो पानी जान लागिरहेका छौँ। हामी यो बाटो भएर यति पूर्वतिर लाग्यो भनेदेखि हाम्रो झार्लाङ तिर हामी लाग्छौँ भनेदेखि अब यो गोरेटो बाटो तय गऱ्यो भनेदेखि अब भने हामी फेरि तातो पानीतिर जान सक्छौँ।
खनियावास गाउँपालिकामा स्थित झार्लाङको तातोपानी क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। देशभरका अन्यत्र तातोपानी क्षेत्रहरूमा आन्तरिक र बाहिरी पर्यटकहरू ओहोरिरहँदा काठमाडौँ नजिकै रहेको ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रको पनि खासै चर्चा सुनिँदैन।
हामी यतिखेर तातो पानी कुण्डमा गइरहेका छौँ। यो झार्लाङ गाविस गङ्गा जमुना त्यसो रु भ्यालीको यो त्रिवेणी थलो। यहाँ बाह्रै महिना तातो पानी हुन्छ यो कुण्डमा। साबिक झार्लाङ गाविस वार्ड नम्बर 7 को बेसी थलोमा यो बाह्रै मासे चाहिँ तातो पानी रहने कुण्डमा हामी हेर्नको लागि जाँदैछौँ। निकै नै खतरापूर्ण यो यात्रा, यहाँको गोरेटो बाटोहरू निकै नै डरलाग्दा यहाँका यो प्राकृतिक दृश्यहरू बिच चाहिँ हामी एक प्रकारको यो प्रकृतिसँगको रमाइलो प्रत्याभूति गर्दै यतिखेर भने हाम्रो यात्रा तातो पानी कुण्डसम्म।
नेत्रवती आगो खोला किनारमा अवस्थित यस क्षेत्र जिल्लाकै पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। खनियावास गाउँपालिकाले डरलाग्दो पहरो खोपेर सिँढी हालेर यस क्षेत्रको संरक्षणमा चासो देखाए पश्चात तातोपानी मूलमा आन्तरिक पर्यटकको आकर्षक बढेको पाइन्छ। खनियावास गाउँपालिकाले विभिन्न निकायसँगको समन्वयमा सो क्षेत्रमा गोरेटो बाटो बनाउनेदेखि नुहाउने ठाउँ समेत व्यवस्थित गरेपछि नुहाउन जानेको सङ्ख्या बढेको छ।
हामी यतिखेर तातो पानी कुण्डमा जाने तर्फमा यो डरलाग्दो गोरेटो बाटो, ओ my God,
बाफिलो तातो पानीको तिरतिरे धारामा स्नान गर्न गोर्खा र नुवाकोटसम्मका मानिसहरू आउने गर्दछन्। यहाँ स्नान गरेपछि छाला र नसाको उपचार हुने आम जनविश्वास अझै पनि जीवित छ। तसर्थ छाला सम्बन्धी रोग निको हुने विश्वासका साथ झार्लाङ पुग्नेहरूको सङ्ख्या ठुलै पाइन्छ।
खतरा ठाउँ यार। निकै नै कहीँ कतै अलिअलि डर पनि छ भनेदेखि यो दृश्य देखेर रमाइलो पनि महसुस भइरहेछ। तर बाटो
भौगोलिक कठिनाइका कारण धादिङको झार्लाङमा रहेको तातोपानी मूलमा मानिसहरू पहिले चाहेर पनि सजिलैसँग जान सक्दैनथिए।
हामी यतिखेर तातो पानी कुण्डमा जाने क्रममा यतिखेर यहाँका स्थानीयसँग हामी भेटेका छौँ। उहाँ यस्तो भिरालो बाटोमा पनि, यो गोरेटो बाटोमा पनि यत्रो घाँस बोकेर यहाँ आइरहनु भएको भेटे र उहाँसँग हामी सामान्य कुराकानी गर्नेछौँ।
इलेप्गा।
यिलेपगङ, यसलाई तामाङ भाषामा यिलेपगङ, त्यो भनेको चाहिँ तातो पानी डाँडा है। त्यस कारणले गर्दाखेरि
तातो पानीको यतापट्टि इलेप्गा तामाङ गोराले के।
यिलेपगङ। हजुर,
नेत्रवती आखु नदीको किनारमा रहेको पहरामा मूल भएकाले त्यहाँसम्म जान जोखिम मोल्नु पर्थ्यो। तर अहिले खनियावास गाउँपालिकाले डरलाग्दो पहरो खोपेर यात्रीलाई सहज होस् भनेर पहरामा सिँढी अर्थात् पदमार्ग निर्माण गरिएको छ। गाउँपालिकाले धारा र कुण्ड समेत निर्माण गरेको छ भने सो क्षेत्रमा रेलिङ हालेर सुरक्षित पनि बनाइएको छ।
गोरेटो बाटोको करिब 1 किलोमिटर यात्रा तय गरिसके पश्चात यो स्थानमा पुगिन्छ। हामी पुग्न लागिरहेछौँ।
जिल्ला सदरमुकाम धादिङ बेसीबाट करिब 5 घण्टाको यात्रामा यहाँ पुग्न सकिन्छ। साबिक दार्खा र झार्लाङ गाविसको सिमानामा रहेको डुन्डुरे खोला अर्थात् गसली खोला नजिक गाडी रोकेर करिब 30-40 मिनट सिँढीको बाटो हुँदै नेत्रवती अर्थात् आगो खोला किनारै किनार ओर्लिएपछि तातोपानी क्षेत्रमा पुगिन्छ।
फाइनल्ली हामी यतिखेर तातो पानी कुण्डमा आइपुगेका छौँ। यो पछाडिपट्टिको ब्याकग्राउन्ड तातो पानी कुण्ड, यहाँ बाह्रै मासे चाहिँ तातो पानी बग्छ। त्यसो हामी अब केही समय पछाडि यो तातो पानीमा हामी पनि स्नान गर्नेछौँ।
आखु नदीको तीरमा अवस्थित धार्मिक एवं पर्यटकीय स्थल तातोपानी निकै नै प्रसिद्ध छ। यस स्थलको वरिपरि हरियो वनले ढाकेको विशाल पहाडहरू रहेको छ भनेदेखि गणेश हिमालको फेदबाट प्रस्फुटित साङ्लो र चिसो पानी आखु नदीको रूपमा तातो पानीको छेउबाट कलकल बगिरहेको छ।
हामी यतिखेर खनियावास गाउँपालिका र यता गङ्गा जमुना गाउँपालिका र यता रुबी भ्यालीको यो त्रिवेणी साथमा रहेको यो तातो पानी कुण्डमा आइपुगेका छौँ। निकै नै रमाइलो दृश्य बीच यतिखेर हामी यो ठाउँमा करिब 1 किलोमिटरको पैदल यात्रा गोरेटो बाटो हुँदै पैदल यात्रा गर्दै यहाँसम्म हामी आइपुगेका छौँ। र यहाँ आएपछि बिचको त्यो गोरेटो बाटोको यात्रालाई हामी पूर्ण रूपमा भुलेर यो प्राकृतिक मनोरम बीच चाहिँ अब रमाइलो गर्न गइरहेका छौँ। यहाँहरूको लागि पनि आउनै पर्ने गन्तव्य रहेको छ तातो पानी कुण्ड। धादिङ बेसीबाट करिब 2 घन्टाको मोटरसाइकल यात्रा पश्चात दसली खोला नजिकैको पुलबाट करिब 100 मिटर अगाडि बढिसकेपछि गोरेटो बाटो लाग्नुपर्ने हुन्छ। त्यही गोरेटो बाटोबाट सिधै यही ठाउँमा हामी आइपुग्छौँ। वाह, तातो पानीमा नुहाउन गइरहेका छौँ। यतिखेर तातो पानीमा आइपुगेका छौँ। निकै रमाइलो ठाउँ छ। यहाँसम्म आउँदाखेरि पानी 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 भयो। अब चाहिँ ल यहाँ यो ठाउँमा चाहिँ तातो पानी, निकै तातो पानी आउँदो रहेछ है। यो तातो तातो पो रहेछ। यो तातो पानी आउँछ यहाँ त है। टक्क गिटरबाट पानी आए जस्तो होइन। त्यस कारणले गर्दाखेरि अब म त नुहाएँ। भन्दाखेरि विश्वास नलाग्ला, तातो पानी के एकदम। र यतातिर हामी यो चाहिँ धारा बनाइदिएको रहेछ पर्यटकहरूलाई नुहाउनको लागि। र यही पानीको कुण्ड हामी यहाँ देख्न सक्छौँ। यहाँ हेर्नु होला। अब यहाँ चाहिँ एकदम डरलाग्दो परिदृश्य छ। हामी यहाँ पनि नुहाउन सक्छौँ, तर अब यो डरलाग्दो ठाउँमा, यो सुनसान जग्गामा म रिस्क लिन चाहन्न, तर यही धारामा म नुहाउँछु। यहाँ प्रायः जसो आउने केही मानिसहरू चाहिँ ऊ त्यो कुनातिर चाहिँ पौडी खेलिरहेका छन्, नुहाइरहेका छन्, तर यो कुण्डमा चाहिँ कोही पनि गएको देखिन्न। त्यसैको सेफ्टीको लागि यो बार लगाएको रहेछ। अब भने म चाहिँ यहीँ नुहाउँछु। यो पनि तातो पानीमा नुहाउँदै हेर्नु। ओहो, अब त्यो बाटोमा हिँडेको दुःख पीडाहरू सब बिर्सेर हामी यो तातो पानीको यो धारामा नुहाउँदैछौँ। यो हाम्रो सुरक्षाको दृष्टिकोणले त्यो तातै छ त। चिसो, त्यो चिसो छ अलि। निकै रमाइलो ठाउँ तातो पानीमा है, आउने होला तातो पानीमा। मजा।
खनियावास गाउँपालिकाले डरलाग्दो पहरो खोपेर सिँढी हालेर यस क्षेत्रको संरक्षणमा चासो देखाए तापनि तातोपानी कुण्ड र सिँढी मात्र नभई यहाँ शौचालय व्यवस्थापन र केही बस्नका लागि आवासको व्यवस्थापन गर्न भने अझै बाँकी देखिन्छ।
अब हामी यो तातो पानी क्षेत्रबाट फर्किन लागेका छौँ। निकै नै रमाइलो भयो।
यहाँ हामीले तातो पानीमा नुहायौँ भनेदेखि यसको तलपट्टि एउटा कुण्ड रहेको छ, त्यो चाहिँ निकै नै एकदम चिसो रहेछ। मैले सोचेको थिएँ तातो हुन्छ त्यो पनि, र त्यो चाहिँ हाम्रो गणेश हिमालको पानी यहाँ डाइरेक्ट आउँदो रहेछ र एकदम चिसो। तर जे होस् त्यो ठाउँ चाहिँ नुहाउनको लागि भने एकदमै उपयुक्त छ। तातो पानीमा आएर एकचोटि अवश्य पनि यहाँहरू चाहिँ भिजिट गर्नुहोला र यो क्षेत्रको अवलोकन गरेर यहाँको चाहिँ यहाँले भरपुर मजा लिन सक्नुहुन्छ। निकै नै रमाइलो ठाउँ। अब भने हामी फर्किँदैछौँ।
हरेक तातो पानी क्षेत्र धार्मिक रूपमा महत्त्वपूर्ण मानिन्छ। तातो पानी क्षेत्रहरूको जति महिमा छ उति संरक्षण र व्यवस्थापन हुन भने सकेको पाइँदैन। खनियावास गाउँपालिकाले डरलाग्दो पहरो खोपेर सिँढी हालेर यस क्षेत्रको संरक्षणमा चासो देखाए तापनि तातो पानी कुण्ड र सिँढी शौचालय व्यवस्थापन भने अझै पनि बाँकी रहेको पाइन्छ। सदरमुकाम धादिङ बेसीदेखि 30-40 किलोमिटर दूरीमा रहेको तातो पानीसम्मको सडक स्तरोन्नति गरी पर्यटकलाई आवासको राम्रो व्यवस्था गर्न सके यहाँको तातो पानी मूल्य पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउन सक्ने देखिन्छ।
Wow, what's a wonderful, एकदम राम्रो ठाउँ। हामी यतिखेर तातो पानीबाट माथि अब उकालो लाग्छौँ, त्यसपछि चाहिँ हाम्रो गन्तव्य चाहिँ धादिङ बेसी हुनेछ है।
अति नै रमणीय, रोमाञ्चक र प्राकृतिक सम्पदाले धनी झार्लाङको यस तातो पानी क्षेत्रलाई पर्यटकीय हबको रूपमा स्थापित गर्न स्थानीय सरकारको साथसाथै प्रदेश र सङ्घ सरकारले पनि चासो दिन सके काठमाडौँबाट नजिकै रहेको यो ठाउँमा अझै ठूलो सङ्ख्यामा पर्यटक भित्राउने प्रचुर सम्भावना देखिन्छ।
हामी यतिखेर तातो पानीबाट फर्किन लागिरहेका छौँ। विशेष हाम्रो भेनाजुले गर्दा यो ठाउँसम्म आउन सक्यौँ। निकै नै रमाइलो ठाउँ छ, तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला। यो कुन ठाउँ हो बताइदिनुहोस् न।
तातो पानी हो यो कसली आम झार्लाङ 7 नम्बर मुनिको सबभन्दा लास्ट त्यो आउँछ खेतमा पुग्ने तातो पानीको। अहिले भिरको यस्तो उकालो हेर्नु, सेटी हेर्नु कति राम्रो बनाएको छ, नयाँ भर्खर भर्खर बनाएको। मान्छेको निधार हेर्नु पसिना खलखल। मान्छेहरू अब यो हेरेर धेरै आउनु पऱ्यो अब। ल बाटो पहिला जस्तो छैन, पहिला त यहाँ तुईहरू हाल्ने त्यो काठको भ्र्याङहरू हालेर आउँथ्यो, अहिले त बाटो भने सर्लक्कै छ। अब गाई मान्छे पनि हिँड्न सक्ने बाटो भयो। त्यही भएर अहिले त आउँछ होला यो बाटो यो देख्ने बित्तिकै मान्छेहरू भुरुर आउँछ होला अब त।
डुन्डुरे खोला, जसलाई तामाङ जातिहरूले यसलाई गसली खोला भनिन्छ। यो पुरानो बाटो तलतिर झोलङ्गे पुल देख्न सक्छौँ भनेदेखि यो अहिलेको नयाँ बाटो।
खनियावास गाउँपालिका झार्लाङ स्थित तातोपानी क्षेत्रलाई पर्यटकीय हबको रूपमा स्थापना गर्न यसको संरक्षण र सम्वर्धनका लागि सरकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। खनियावास तातोपानी स्थानबाट क्यामेरामा गमिराम तामाङको साथमा म किशोर तामाङ।